स्थानीय तहको चुनाव वैशाख 31 गते गर्ने सरकारको निर्णय। विभिन्न 14वटा देशमा राजदूत नियुक्तिको लागि सिफारिस। राष्ट्रिय एकतामा आँच आउन नदिने प्रधानमन्त्रीको प्रतिबद्धता, सहमतिको नाममा विखण्डनवादलाई स्वीकार नगर्ने स्पष्टोक्ति। काठमाडौँका सडकमा मानव स्वास्थ्यका लागि हानिकारक ग्यासको मात्रा बढ्यो। सडक र पाइपलाइन विस्तारसँगै पुराना सवारी साधन मुख्य कारण। इराकको पश्चिमी सहर मोसुलमा सरकारी सेना र IS विद्रोहीबीच युद्ध जारी। फिलिपिन्सको जल क्षेत्रमा भियतनामी पानी जहाजमाथि समुद्री लुटेराबाट आक्रमण। र धरानमा जारी बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा संकटाको प्रवेश, एपीएफ 1-0 गोल अन्तरले पराजित।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन United Cements.
बढ्दैछ जोस, बढ्दैछ पावर, बढ्दैछ हिम्मत, बढ्दैछ जागर, एनर्जी भरपूर।
Red Bull, the one and only energy drink.
अब हुन्न कुनै दूरी, हर पल छौँ सँगै हामी। एफएनयाउनी डबल ई फेसबुक चलाउन भयो फ्री। लाइक्सदेखि कमेन्ट्सको खुसीमा रम्नेछौँ ननस्टप साथमा। दिल खोली गरिनेछ पोस्टहरू हुन्छन् आफ्ना always with you। अब हुन्न कुनै दूरी, हर पल छौँ सँगै हामी। एफएनयाउनी डबल ई फेसबुक चलाउन भयो फ्री। स्पोर्ट्सदेखि लेटेस्ट न्युजसम्म अपडेट रहन्छु सधैँमा। बनाइन्छ चाइ जित्ती साथी भेटिन्छ पुराना आफ्ना। अब हुन्न कुनै दूरी, सधैँ तपाईँसँगै हामी। एफएनयाउनी डबल ई फेसबुक चलाउन भयो फ्री।
अब एनसेलमा पाउनुहोस् फेसबुकको टेक्स्ट भर्जन र फोटो अपलोड फ्रीमा। *17114# डायल गर्नुहोस् वा फेसबुकको एन्ड्रोइड एपमा जानुहोस् अनि सधैँ नजिक रहनुहोस् आफ्नाहरूसँग फ्रीमा। थप जानकारीका लागि 17114 डायल गर्नुहोस्। एनसेल, सधैँ तपाईसँगै।
अब म जस्तै तपाई पनि बन्न सक्नुहुनेछ नगदपति, किनकि बर्जर पेन्ट्सले घर रंगाउँदा 100 भन्दा बढी घर धनीहरूले पाउनुहुनेछ नगद रु 32 लाख जति। स्योर सर्टमा सबैलाई 100 square feet silk illusion free अनि बम्परमा 10 लाख रुपैयाँ। बर्जरको नगदपति। बर्जरले रंगाउँदा पाइन्छ कति? नगद रु 32 लाख जति। अब नगदपति बन्ने पालो तपाईको।
लक्ष्मी स्टिल, नेपालमा guaranteed number 1 quality.
Master builder cement हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको OPC master builder cement, building your future.
तपाईले स्लो ब्रोडब्यान्ड इन्टरनेटबाट सुपर फास्ट वर्ल्डलिङ्क फाइबरमा अपग्रेड गर्ने दिन आजै हो, किनकि वर्ल्डलिङ्कसँग तपाईले पाउनुहुनेछ 100 गुणा फास्ट इन्टरनेटको साथ super fast upload, download, crystal clear video र voice calling, HD video streaming, online gaming, internet TV र टेलिफोनको मजा। World Link fiber, welcome to the future.
Mom, फेरि?
अरे अलिअलि दुख्या हो, don't worry, ignore it.
आहा, केही होइन।
आऊ औषधि लगाऊ।
अलिअलि दुख्या हो, don't worry, ignore.
कुन बेवकुफले भनेको दुख्या इग्नोर गर?
अब आमालाई कसैले बेवकुफ कसरी भन्न सक्छ?
सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस् डाबर रेड पेस्टले। केवल आयुर्वेद होइन, यो हो साइन्टिफिक आयुर्वेद जुन क्लिनिकली प्रमाणित छ सात डेन्टल प्रब्लमसँग लड्नको लागि। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना भुजेल। अब समाचार विस्तारमा। सरकारले आगामी वैशाख 31 गते स्थानीय तहको चुनाव गर्ने घोषणा गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले स्थानीय तहको चुनाव 31 गते गर्ने घोषणा गरेको हो। यसअघि निर्वाचन आयोगले वैशाख 31 मै चुनाव गर्न सिफारिस गरेको थियो। सरकारले निर्वाचन आयोगकै सिफारिस अनुसार चुनाव मिति घोषणा गरेको हो। सोमबार दुई पटक बसेको मन्त्री परिषदको बैठकले विभिन्न निर्णयहरू गरेको छ। स्थानीय तहको संख्या बढाउने, सीमाङ्कन हेरफेर गर्ने र विभिन्न 14 मुलुकका नेपाली राजदूत नियुक्तिका लागि सिफारिस गर्न निर्णय गरेको मन्त्री परिषदको बैठकले बताएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सरकारले स्थानीय तहको संख्या बढाउने र सीमाङ्कन हेरफेर गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले स्थानीय विकास मन्त्री हितराज पाण्डे नेतृत्वको स्थानीय तह पुनर्संरचना आयोग अध्ययन कार्यदलले पेश गरेको प्रतिवेदन उचित रहेको निष्कर्ष निकाल्दै सीमाङ्कन हेरफेर गर्ने र संख्या बढाउने निर्णय गरेको हो। बैठकले तराई मधेसमा स्थानीय तहको थप्नुपर्ने संख्या र सीमाङ्कन हेरफेरको विषयमा सुझाव दिन सोही कार्यदललाई 7 दिनको म्याद पनि दिएको छ। एक हप्ताभित्र सरोकारवाला र विज्ञहरूसँग आवश्यक परामर्श गरी मन्त्री पाण्डे नेतृत्वको कार्यदललाई नै तराई मधेसमा थप गर्नुपर्ने स्थानीय तहको संख्या र सीमाङ्कनका लागि आवश्यक सुझाव दिने कार्यादेश दिएको सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री सुरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो।
स्थानीय तह पुनर्संरचना सम्बन्धी आयोगद्वारा पेश गरिएको प्रतिवेदनको अध्ययन गर्ने र विभिन्न जिल्लाहरूमा विशेषतः तराई मधेसका जिल्लाहरूमा प्रकट भएको भावना र चाहनालाई ध्यान दिँदै सुझाव प्रस्तुत गर्न संघीय मामिला तथा स्थानीय विकास मन्त्री माननीय हितराज पाण्डेको संयोजकत्वमा एउटा समिति निर्माण भएको सर्वविदित छ। त्यसले तोकेको समयमै सुझाव प्रतिवेदन पेश गर्यो। तराई मधेस लगायत विभिन्न स्थानमा सीमाङ्कनको उचित हेरफेर गर्न र संख्या अभिवृद्धि गर्न समितिले दिएको सुझावलाई मन्त्री परिषदले उचित र मुनासिब ठहराएको छ।
यसअघि कार्यदलले बुझाएको प्रतिवेदनमा तराई मधेसमा जनसंख्याको आधारमा स्थानीय तहको संख्या बढाउनु पर्ने सुझाव दिएको थियो। मन्त्री परिषद बैठकले मंगलबारका लागि बोलाइएको संसदको बैठकमा संविधान संशोधन प्रस्ताव अघि बढाउने निर्णय पनि गरेको छ।
सदन सुरु हुँदैछ र संशोधन प्रक्रियालाई अब बढाइनेछ त्यहाँ संसदमा।
भोलि नै पेश हुन्छ,
हजुर, भोलि छलफल हुन्छ, भोलि छलफल सुरु हुन्छ। अब त्यो जस्तो प्रक्रिया सुरु हुन्छ अब। र जुन संघीय आयोग पहिलेदेखि बढिसकेको छ त्यसले मधेसी, थारू, जनजाति आदिको मागलाई सम्बोधन गर्न त्यसको कामलाई पनि अब तदारुकताका साथ अगाडि बढाइन्छ।
मन्त्री परिषद बैठकले संविधानमा व्यवस्था भए अनुसार संघीय आयोग गठन गरी सबै समुदायको मागलाई सम्बोधन गर्ने निर्णय पनि गरेको छ। संघीय गठबन्धन सहितका मधेसी मोर्चा र नयाँ शक्ति पार्टी नेपालले सबै समुदायको मागलाई सम्बोधन नगरी निर्वाचनको मिति घोषणा गर्न नहुने अडान लिँदै आएपछि सरकारले संघीय आयोग गठन गरी उनीहरूका माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएको हो। यसैबीच सरकारले विभिन्न 14 देशका लागि नेपाली राजदूत सिफारिस गरेको छ। मन्त्री परिषदको सोमबार बसेको दोस्रो बैठकले सत्तारूढ दलहरू बीचको भागबण्डाका आधारमा राजदूतहरूको नाम सिफारिस गरेको हो। सरकारले सिफारिस गरेका राजदूतहरूमा माओवादी केन्द्रको कोटाबाट Yuvnath Lamsal Denmark, Lucky Sherpa Australia, Mahendra Bahadur Singh Saudi Arab र पदम सुन्दास बहराइन रहेका छन्। नेपाली कांग्रेसको कोटाबाट अर्जुन जंगबहादुर सिंह दक्षिण कोरिया, भीम उदास म्यानमार, चोपलाल भूषाल बंगलादेश, विशम्बर प्याकुरेल श्रीलंका, रमेश प्रसाद कोइराला कतार र आशा लामा युएईका लागि राजदूत सिफारिस भएका छन्। त्यस्तै राप्रपाको कोटाबाट प्रतिभा राणा जापान, भरत रायमाझी स्पेन र निरञ्जन थापा इजरायलका लागि राजदूत सिफारिस भएका हुन्। त्यस्तै फोरम लोकतान्त्रिकको कोटाबाट शर्मिला पराजुली ओमानका लागि राजदूत सिफारिस हुनुभएको छ। स्पेनमा राजदूतावास खोली रायमाझीलाई नियुक्त गर्ने निर्णय गरेको परराष्ट्र मन्त्रीका प्रेस संयोजक एकराज पाठकले जानकारी दिनुभयो। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले जस्तोसुकै कठिन परिस्थिति आए पनि नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनतामा आँच आउन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। काठमाडौँमा हिजोबाट सुरु निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन प्याप्सनले 13औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले जस्तोसुकै कठिन परिस्थिति आए पनि राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनतामा सम्झौता गरेर देशभक्त नागरिकको शिर झुकाउने काम नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री दाहालले सरकार हिमाल पहाड र तराईलाई भावनात्मक एकतामा लैजान लागि परेको भन्दै सहमतिको नाममा विखण्डनलाई कुनै पनि हालतमा स्वीकार नगर्ने स्पष्ट पार्नुभयो। उहाँले स्थानीय तहको निर्वाचनलाई एकै चरणमा सम्पन्न गर्ने सरकारको तयारी रहेको समेत जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले गलत शिक्षा नीतिकै कारण निजी क्षेत्रको शिक्षा र सरकारी शिक्षामा ठूलो अन्तर रहेको भन्दै शिक्षा नीतिमा व्यापक सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। 2 दिनसम्म चल्ने प्याप्सनको महाधिवेशन नयाँ कार्य समितिको चयन गर्नेछ। महाधिवेशनमा देशभरिबाट 2240 जना प्रतिनिधिहरू सहभागी रहेका छन्। काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणबारे अध्ययन प्रतिवेदन बुझाउन सरकारद्वारा गठन गरिएको कार्यदलको हिजो सरकारलाई प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बिहान प्रधानमन्त्री पुष्पकमल दाहाललाई द्रुतमार्ग निर्माणको सम्भाव्यता अध्ययन गरी सुझाव पेश गर्न कठिन कार्यदलको सुझाव सहितको प्रतिवेदन बुझाएको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले संयोजकत्वमा गठन गरिएको कार्यदलको काठमाडौँ निजगढ द्रुतमार्ग सरकार आफैले बनाउन सम्भव रहेको सुझाव दिनुभएको छ। कार्यदलको सुझाव प्रतिवेदन बुझ्दै प्रधानमन्त्री पुष्पकमल दाहालले द्रुतमार्ग सरकार आफैले निर्माण गर्नुपर्नेमा कुनै दुविधा नरहेको भन्दै कार्यदलको सुझाव अनुसार सरकारले तत्काल काम थाल्ने बताउनु भएको छ। समितिले योजनाको डीपीआर आवश्यक रकम उपलब्ध गर्न आयोजना निर्माण कम्पनी मोडेल वा विकास समितिको मोडेलमा निर्माण गर्नुपर्ने लगायतका 3 विषयमा सुझाव दिएको छ। सरकारले गत पुस 7 गते राष्ट्रिय योजना आयोगका उपाध्यक्ष श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदललाई द्रुतमार्ग पुरानै कम्पनीले बनाएको डीपीआर लिन सकिने वा नयाँ बनाउनु पर्ने, फास्ट ट्र्याकको वित्तीय व्यवस्थापन कसरी गर्ने, नेपाल आफैले बनाउन सक्ने वा नसक्ने, कुन मोडालिटीमा बनाउने जस्ता विषयमा सरकारलाई सुझाव पेश गर्न कार्यदेश दिएको थियो। सरकार द्रुतमार्ग आफैले बनाउँदा 3 देखि 5 वर्ष लाग्ने कार्यदलको प्रतिवेदनमा उल्लेख गरिएको छ। यो वर्ष पनि सरकारले 10 अर्ब बजेट छुट्याएको छ। प्रत्येक वर्ष 10 देखि 20 अर्ब छुट्याउँदा फास्ट ट्र्याक नेपालले बनाउन सक्ने कार्यदलको सुझाव छ। तर जुटाउन विकास ऋण पत्र पनि जारी गरी सकिने कार्यदलको प्रतिवेदनमा उल्लेख गरिएको छ। व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले कम्पनी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पारित गरेको छ। उद्योग समितिले पेश गरेको कम्पनी ऐन संशोधन विधेयकलाई सोमबार बसेको समितिको बैठकले पारित गरेको हो। नयाँ कम्पनी दर्ता र खारेजीका सम्बन्धमा बनेको विधेयकलाई परिमार्जन सहित पारित गरेको समितिका सभापति भीष्मराज आङदेम्बोले जानकारी दिनुभयो। समितिले विधेयकलाई अब बस्ने संसद बैठकमा पेश गर्ने निर्णय गरेको छ। बैठकले उद्योगसँग सम्बन्धित आवश्यक सबै विधेयकलाई समितिमा ल्याउन उद्योग मन्त्रालयलाई निर्देशन पनि दिएको छ। त्यसै समितिले बनेका ऐन कार्यान्वयनमा लैजान पनि सम्बन्धित निकायलाई सचेत गराएको छ। कम्पनी ऐनसँग सम्बन्धित परिमार्जन विधेयक उद्योग व्यवसाय प्रवर्धनका लागि प्रभावकारी हुने समितिका सदस्य एवं सरकारवालाहरूले बताएका छन्। समितिको बैठकमा सहभागी उद्योग मन्त्रालयका सचिव शंकर कोइरालाले देशमा उद्योग विकासका लागि कम्पनी ऐन सार्थक हुने विश्वास व्यक्त गर्नुभएको छ। उपसमितिले पेश गरेको विधेयक संशोधन उप दफावार छलफलमा सहभागी समितिका सदस्य एवं उपसमितिले पेश गरेको विधेयक सरकारवालाहरूले उद्योगमा लगानी आकर्षित गर्न नयाँ ऐनको सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। नयाँ कम्पनी दर्ता खारेजीसँगै वैदेशिक लगानी भित्र्याउन पनि ऐन सहयोगी हुने उनीहरूको दावी छ। समितिबाट कम्पनी ऐन 2063मा विभिन्न 14वटा दफा संशोधनको प्रस्ताव पारित गरिएको छ। परिमार्जन सहित विधेयकमा नयाँ कम्पनी दर्ता, खारेजी नवीकरण, सम्पत्ति सुदृढीकरण, धितोपत्र लगायतका विषय समेटिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष कमल थापा विजयी हुनुभएको छ।
जारी एकता महाधिवेशनको चौथो दिन अध्यक्ष चयनका लागि भएको मतदानमा थापाले 2804 मतसहित विजयी हुनुभएको हो। थापाका निकटतम प्रतिद्वन्दी प्रदीप राणाले 251 मत ल्याउनु भएको छ। 3287 प्रतिनिधि मध्ये 3126 जनाले मत गरेको राप्रपाले जनाएको छ। 81 मत बदर भएको थियो। 98 सदस्यका लागि भने मंगलबार बिहानैदेखि निर्वाचन हुनेछ। विद्युतीय प्रविधिबाट मतदान गर्ने भनिए पनि अनन्त मतपत्रमै प्रयोग हुने गरेको जनाइएको छ। सदस्यहरूका लागि हुने मतदान भने विद्युतीय भोटिङ मेसिनबाट गर्ने बताइएको छ। महाधिवेशनबाट पारित नयाँ विधान अनुसार 163 केन्द्रीय सदस्यमध्ये 60% अर्थात् 98 सदस्य निर्वाचनबाट चुनिने राप्रपाका नेता मोहन श्रेष्ठले जानकारी दिनुभयो। 98 सदस्यका लागि 363 जनाको उम्मेदवारी परेको छ। बाँकी 40% केन्द्रीय सदस्य मनोनित हुनेछन्। त्यस्तै नयाँ विधान अनुसार 27 जना पदाधिकारी मनोनित हुनेछन्। सगरमाथा समाचारमा एकैछिन विश्राम, विश्रामपछि काठमाडौँका सडकमा मानव स्वास्थ्यका लागि हानिकारक ग्यासको मात्रा बढ्यो। सडक र पाइपलाइन विस्तारसँगै पुराना सवारी साधन मुख्य कारण। इराकको पश्चिमी सहर मोसुलमा सरकारी सेना र IS विद्रोहीबीच युद्ध जारी। फिलिपिन्सको जलक्षेत्रमा भियतनामी पानी जहाजमाथि समुद्री लुटेराबाट आक्रमण। र धरानमा जारी बुढासुबा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा संकटाको प्रवेश, एपीएफ 1-0 गोल अन्तरले पराजित।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोब्याक्स हर्बल हेल्थ केयरको चिउरिनिम, निम र पपया सोप 100% नेचुरल।
नेपालकै उत्कृष्ट मध्ये एक, तराई क्षेत्रकै गौरव, चार तारे स्तरको होटल इच्छा सिमरा।
स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। Easy Job Link, a complete outsourcing and job placement company. Phone number 4482138. Study in Chile and Spain, probably the best country in the world to live and study. Contact Unico Global Consultant Private Limited, Santinagar, Main Bhavan Oralo, 9851000831. 17.5 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा डुम्रीचोक चितवन। सम्पर्क नम्बर 9855099853। सिकौं रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, किड्स वर्ल्ड मोन्टेसरी ट्रेनिङ सँगै। फोन नम्बर 4299384 9803713854। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Itahari 3 6 UK Chowchow सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
अनुभवमा हुन्छ क्षमता, संसारलाई परिवर्तन गर्ने एक अनुभव जसले बोकेको छ एक दशकभन्दा बढीको इतिहास, जसले लिन सक्यो चुनौती, विदेशी सिमेन्टहरूको एकाधिकार तोड्दै स्वदेशी सिमेन्टलाई स्थापना गर्ने हो। यही सिमेन्ट छनौट हुँदै आएको छ वर्षौंदेखि गौरवमय आयोजनाहरूमा। यसैमा छ निर्माण क्षेत्रका अनुभवीहरूको विश्वास हो, यसैमा छ उच्च प्रविधिको प्रयोग। यही छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डद्वारा प्रमाणित र पुरस्कृत। सुरुवात गरेको हो जसले आधार निर्माणको, कल्पना भविष्यको, साकार पार्दै सपना समृद्धिको, क्षमता निरन्तर गुणस्तरको, अरूभन्दा अलग, अरूभन्दा अघि, किनकि प्रतिज्ञा मात्र होइन, पूरा पनि गर्दछौँ हामी। Jagadamba ultra premium OPC cement, यही हो नेपालको अनुभवी ओपिसी सिमेन्ट।
एउटा चलचित्र सफल हुनको लागि त्यसको मेरुदण्ड भनेको त्यसको स्क्रिप्ट यानि कि कथावस्तु हो। त्यसैगरी एउटा बलियो र मजबुत घरको लागि त्यसको मेरुदण्ड भनेको त्यसमा प्रयोग हुने फलामे डन्डी यानि कि नारायणी टीएमटी हो।
विश्वासिलो निर्माणको लागि सुरक्षित आधार, नेपाल गुणस्तर चिन्ह प्राप्त नारायणी टीएमटी, नयाँ युगको सुरक्षित टीएमटी, फलामे डन्डी।
विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित नेपालकै एक मात्र युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेन सम्मको सर्वोत्तम क्वालिटी, जसले दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु, उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आईसीडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with Web Surfer. Web Surfer को साथमा म पाउँछु fastest internet यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप, सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। उपत्यकामा पुराना गाडी, सड़क र मेलम्चीको पाइपलाइन विस्तारका कारण शहर पूरै प्रदूषित बनेको छ। बढ्दो प्रदूषणका कारण मानव स्वास्थ्यमा गम्भीर असर पर्ने थालेको विज्ञहरूले दावी गरेका छन्। रबिन ठकुरीको रिपोर्ट।
सवारी साधनबाट निस्कने धुवामा कार्बन मोनोअक्साइड, हाइड्रोकार्बन र नाइट्रस अक्साइड जस्ता तत्त्व हुन्छन् जुन मानव स्वास्थ्यमा गम्भीर असर गर्छन्। यसले मानवमा श्वास प्रश्वासको रोगदेखि वातावरण समेत प्रदूषित गरेको छ। सवारी साधनको बढी चापको कारण प्रायजसो उपत्यकाका सबै स्थान प्रदूषणयुक्त छ। अत्यधिक धुवाँ र धुलोका आधारमा काठमाडौँको रत्नपार्क र पुलचोक सबैभन्दा प्रदूषित क्षेत्र रहेको वातावरण विभागले जनाएको छ। विभागका अनुसार रत्नपार्कको हावामा PM 2.5 घनत्वको कण छ जुन मानिसको फोक्सोमा सिधै छिरेर रोग निम्त्याउन सक्छ। उपत्यकावासीलाई रोगको जोखिमबाट जोगाउन र प्रदूषणलाई कम गराउन विभागले बढी प्रदूषण गर्ने उद्योगलाई चेतावनी गर्ने गरेको छ।
हाम्रो नेसनल स्ट्यान्डर्डभन्दा बढी भएका उद्योगीहरूलाई चाहिँ हामीले बोलाएर उनीहरूसँग बयान लिने र अब चाहिँ उनीहरूलाई जरिवाना गराउने र अब आइन्दा यस्तो नगर्न हुन चाहिँ सचेत गराउने यी कामहरू चाहिँ हाम्रो निरन्तर गरिरहेका छौँ। वातावरण प्रदूषणमै यिनीहरूको प्रत्यक्ष भूमिका चाहिँ पाइन्छ। तर अब सवारी साधनको हकमा त अब यातायात व्यवस्था मन्त्रालय छ। यातायात व्यवस्था मन्त्रालयमा रजिस्ट्रेसन गर्ने, अब यो चाहिँ 20 वर्ष पुराना गाडी हटाउने अथवा चाहिँ के गर्ने भनेको त उनीहरूले आफ्नो नीति र कार्यक्रममा समावेश गरेको पाइन्छ।
उपत्यकामा सवारीकै कारण बढी प्रदूषण हुने गरेको विभागले जनाएको छ। सवारी साधनले एकातिर प्रदूषण गराएको छ भने अर्कोतिर ट्राफिक व्यवस्था पनि अस्तव्यस्त छ। प्रदूषणलाई केही कम गर्न फागुन 17 देखि 20 वर्ष पुराना गाडीलाई पूर्ण रूपमा विस्थापन गर्ने यातायात व्यवस्था विभागले जनाएको छ।
काठमाडौँ उपत्यकामा झन्डै 11 लाख जति सवारी साधनहरू सञ्चालनमा छन्, जसमध्ये काठमाडौँमै दर्ता भएका र बाहिरबाट यहाँ ल्याइएका गरेर यी 11 लाख जति सवारी साधनहरू सञ्चालन हुँदा सडकमा ट्राफिक जाम मात्रै होइन, धुवाँ धुलोको प्रदूषण पनि बढेको छ पहिलो कुरा। अर्को कुरा भनेको काठमाडौँमा धुवाँ धुलो बढ्नुमा यी सवारी साधनका अलावा 20 वर्ष कटेका पुराना सवारी साधनहरू धुवाँ फ्याँक्नमा माहिर छन् र 20 वर्ष कटेका सवारी साधनहरूबाट फ्याँकिएको धुवाँको कारणले पनि प्रदूषण बढेको छ।
सम्बन्धित निकायले समयमा सडकको काम नसक्दा र भएका कार्यको निरीक्षण नहुनाले प्रदूषण बढेको सर्वसाधारणको गुनासो छ।
यो समयमा राज्य सरकारले, राज्य सत्ताले समयमा यो काम नसिद्ध्याउने र यसमा निरीक्षण चाहिँ ढङ्गसँग नहुने, मतलब इभ्यालुएसन ढङ्गसँग नहुने। उहाँहरूले काम चाहिँ दिनुहुन्छ, त्यसपछि गएर उहाँहरूले इभ्यालुएसन गर्नुहुन्न, सुतेर बस्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी जस्तो चाहिँ सर्वसाधारण चाहिँ नागरिक अब हिउँदभरि चाहिँ धुलाले चाहिँ हामीलाई समस्या गरिरहेछ, फोक्सोको चाहिँ क्यान्सरसम्म हुने सम्भावना देखिन्छ। दोस्रो कुरा के भने हिलो भएपछि, मतलब बर्खा लागेपछि तपाईँको हिँड्न सक्ने स्थिति छैन।
उपत्यकामा हाल 11 लाख सवारी साधन गुड्छन्। यसकारण पनि वातावरण धेरै प्रदूषित हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथ रबिन ठकुरीको रिपोर्ट।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा काठमाडौँका सर्वसाधारणलाई सोधेका थियौं, धुलो र धुवाले तपाईलाई कस्तो शास्ति भइरहेछ? हेरौं उनीहरूको जवाफ उनीहरूकै शैलीमा।
समस्याको हिसाबले कुरा गर्दाखेरि त धेरै नै समस्या छ हैन। वास्तवमा अब यो एकैताली सबैतिर गर्ने भन्दा पनि एउटा पार्ट कम्प्लिट गरेर अनि अर्को पार्ट सुरु गर्न पाए राम्रो हुन्थ्यो। अब यसले स्वास्थ्यमा त नकारात्मक असर त अब अहिले तुरुन्तै त नदेखिएला, अब केही समयपछि धेरै मान्छेहरूलाई विशेष गरेर अब यो लङ्स रिलेटेड डिजिजहरू हुनसक्छ हैन।
धुलो र धुवाले खकारबाट पनि रगत आउँछ, छाती त्यतिकै दुख्छ, आँखा देखिँदैन, चस्मा लगायो भने चस्मै पुस्न सकिँदैन धुलोले। अनि सुत्दाखेरि पनि तपाईँको यो धुलो र धुवाले एकदम छाती दुख्छ। बाहिर निस्किँदा नि धुवाँ, भित्र निस्किँदा नि धुलो धुवाँ यस्तै हुन्छ।
यो धुलो र धुलो समस्या भन्छ यो त अब जहाँ तपाईँको काठमाडौँको जहाँ गए पनि जहाँ गए पनि यो देखिरहेको छ होइन। यो गभर्मेन्टको लापरवाही भन्छु म त। एउटा चाहिँ काम गराउने, एउटा ठेक्का त दिने, एउटा गर्ने काम समयमा नगर्ने होइन। अब देख्नु भइरहेको छ तपाईँले, यो सामान सबै गिटी पनि झारेको देख्छु, बालुवा पनि झारेको देख्छु, तर टाइममा काम कहिले हुँदैन यहाँ।
यो त अहिले यस्तो भयो कि यो त भनौँ न त सधैँभरिको लागि एउटा समस्या भयो। यति पल्युसन छ, मान्छे हिँड्दाखेरि त मास्क, अहिले त म मास्क उहीँ छोडेर आएछु, मास्क नलगाइकन हिँड्न पाइँदैन होइन। मलाई त यो लाग्छ कि यो यत्तिकै स्थिति यदि 2-4 वर्षसम्म रह्यो भने जस्तो बर्ड फ्लू भएर कुखुरा मरेका हुन्छन् त्यसरी मान्छे नि मर्छन् कि जस्तो लाग्छ होइन। किनभने यो भ्याली हो, यहाँ चाहिँ तपाईँको जुन यो पल्युसन छ, जुन चाहिँ धुवाहरू छ, यो एउटै जग्गा जम्मा भइरहेको छ होइन, यो भ्यालीबाट बाहिर त गएको छैन। अनि त्यो गर्दा धेरै नै समस्या छ। अब गभर्मेन्टले एटलिस्ट पानी अलिकति छर्किदिए त हुन्थ्यो।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
साँगुरा सडक बढ्दो सवारी जाम अनि जथाभावी खनिएका खाल्टोले काठमाडौँमा सवारी जाम बढ्दो छ। सवारी व्यवस्थापन हुन नसक्दा राजधानी कार्यालय जाने आउने समय सवारी अस्तव्यस्त बन्ने गरेको छ। सृजना राईको रिपोर्ट।
साघुरा सडक, बढ्दो सवारी चाप अनि जथाभावी खनिएका खाल्डाका कारण राजधानीमा सडक जाम बढेको छ। पिक our भनिने कार्यालय जाने आउने समयमा काठमाडौँका सबै सडकहरू 15 मिनटमा पुग्ने ठाउँमा ट्राफिक जामकै कारण 1.5 घण्टासम्म लाग्ने गरेको छ।
जाम भएमा सबै अब आफ्नो नियमले बसेर लाइनले गए त हुन्थ्यो होइन। जब मोटरसाइकल भयो, यो अरू बाइकहरू र जुन माइक्रोहरू यिनीहरूले चाहिँ ओभरटेक गर्ने, पाङ्गो बनाएर रोक्ने, अब दायाँ बायाँ जताबाट पनि ओभरटेक गरिदिने, त्यसले गर्दाखेरि चाहिँ समस्या छ।
एउटा प्लानिङ केही पनि छैन। यो बिना प्लानिङमा यो चाहिँ कसैको चलखेलमा होइन, विदेशी एडको चाहिँ पैसाहरू आएको छ, एडिबी लगायतका निकायले पैसा दिएका छन्, विभिन्न रोड निर्माण गर्ने कुरामा, लाइटहरू निर्माण गर्ने कुरामा, स्टपेज पकेट बनाउने कुरामा पैसाहरू आएको छ, तर त्यो पैसा हचौको तारमा चाहिँ खर्च भइरहेको अवस्था छ। कुनै प्लानिङ नै छैन।
राजधानी काठमाडौँ उपत्यकाका 1600 किलोमिटर सडकमा दैनिक 6,46,000 भन्दा बढी सवारी साधन गुड्ने गर्छन्। यातायात व्यवस्था कार्यालयका अनुसार उपत्यकामा हाल मोटरसाइकलको संख्या 9 लाख पुगेको छ। अन्य सवारी साधन पनि निकै थपिएका छन्, तर सडकको चौडाइ बढ्न सकेको छैन। भएका सडक पनि खानेपानी, ढल लगायतका कारण जताततै खाल्डाखुल्डीले ढाकेको छ। यातायात व्यवस्था विभागका अनुसार राजधानीमा कोटेश्वर, नयाँ बानेश्वर, गौशाला, चाबाहिल, कलङ्की, कालीमाटी, सिंहदरबार, थापाथली लगायतका क्षेत्रमा अधिक जाम हुने गरेका छन्।
यद्यपि जामको समस्या बढ्नुमा सवारीको सङ्ख्या बढ्नु हो। हामी जस्तो खुला उदारवादी लोकतान्त्रिक अर्थतन्त्र अवलम्बन गरेको मुलुकले आयातलाई हामीले निरुत्साहित गर्न सक्दैनौँ। त्यसमाथि नेपालको अर्थतन्त्र पनि उपभोगमा आधारित छ। त्यसैले सवारी साधनको सङ्ख्या बढेर देखिएको समस्या हो। यसको व्यवस्थापनका लागि हामीले अब सन्तुलित क्षेत्रीय विकास गर्ने, ठूला सवारीका साधनहरू सञ्चालन गर्ने, ट्राफिक व्यवस्थापनलाई अटोमेसनमा लैजाने गर्न सकिन्छ।
हुन त ट्राफिक जाम न्यूनीकरणको लागि यातायात व्यवस्था विभागले सडक व्यवस्थित बनाउने भन्दै बिहान र बेलुकीको पिक आवरमा सामान ढुवानी गर्ने सवारी साधनहरूलाई सडकमा बन्देश गर्ने, विद्यालयका सवारीहरूलाई पिक our भन्दा अघि विद्यालय प्रवेश गर्नुपर्ने नियम लगाएको छ। तर यी ट्राफिक नियम प्रभावकारी बन्न सकेको छैन।
अर्नीको राजमार्गमा हामी काम गरिसकेका थियौँ, 32 पुतलीमा काम गरिसकेका थियौँ, चाबिलतिर काम गरिसकेका थियौँ। अब ती ठाउँहरूमा अहिले फेरि मेलम्चीको खानेपानी पाइप राख्नु पर्यो भनेर बाटो खनिएको हो। त्यसमा हामी सडक विभागबाट त के भनौँ, हामी सडक विभागबाट त गर्ने काम गरिसकेका थियौँ। अब यस मेलम्चीले पिआइडी, मेलम्चीको पिआइडीले फेरि त्यो पाइपलाइन राख्ने बाटो खन्यो। उहाँहरूले पनि जहाँ जहाँ पाइप खन्नको लागि, पाइप राख्न लागि बाटो खन्नुभयो त्यो ठाउँमा जति छिटो हुन्छ बाटोलाई मर्मत गरेर धुवाँ धुलो हटाउने पहल गर्ने निर्णय भएको छ र उहाँहरूले पिच गर्ने कुरा पनि सुरु गरिसक्नु भएको थियो। यो पानी परेर केही ढिलो भयो।
विभागले ट्राफिक जामको समस्या न्यूनीकरणका लागि चैत्रबाट साना सवारी हटाई ठूला बस सञ्चालन गर्ने योजना बनाएको छ। यसले ट्राफिक जामको समस्या कमी हुने विभागको योजना छ। उपत्यकावासीले सडक जामको दीर्घकालीन राहतको पर्खाइमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा सृजना राई, काठमाडौँ।
मनमोहन स्मृति प्रतिष्ठानले यही फागुन 11 गतेदेखि 19 गतेसम्म ज्येष्ठ नागरिक देश दर्शन कार्यक्रम गर्ने भएको छ। प्रतिष्ठानले ज्येष्ठ नागरिकहरूप्रति आदर र सम्मान गर्ने परिस्थितिको निर्माण गर्नुपर्ने आवश्यकता औल्याउँदै छैठौं पटक पनि ज्येष्ठ नागरिक देश दर्शन कार्यक्रम गर्ने जानकारी गराएको हो। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतिष्ठानका अध्यक्ष एवं नेकपा एमालेका नेता भरतमोहन अधिकारीले ज्येष्ठ नागरिकहरूप्रति आदर र सम्मान भाव जगाउन पनि प्रतिष्ठानले ज्येष्ठ नागरिक देश दर्शन कार्यक्रमलाई निरन्तरता दिएको स्पष्ट पार्नु भएको छ। प्रतिष्ठानले यो वर्ष प्रदेश नम्बर 3 अन्तर्गतका 13 जिल्लाका महिला र पुरुष गरी 125 जना ज्येष्ठ नागरिकलाई देश दर्शन कार्यक्रममा सहभागी गराउन लागेको हो। देश दर्शन कार्यक्रमको शुरूआत नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 11 गते पार्टी केन्द्रीय कार्यालय धुम्बाराईबाट गर्नुहुनेछ। ज्येष्ठ नागरिकलाई पर्यटकीय नगरी पोखरा, पाल्पाको तानसेन दरबार, गौतम बुद्धको जन्मस्थल लुम्बिनी, गोर्खाको मनकामना मन्दिर दर्शन गराउने जनाइएको छ। देश दर्शनबाट फर्किएका ज्येष्ठ नागरिकहरूलाई आगामी 18 गते राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागतसहित सम्मान गर्नुहुने प्रतिष्ठानका अध्यक्ष अधिकारीले बताउनु भएको छ। नेकपा एमालेका तत्कालीन अध्यक्ष एवं पूर्व प्रधानमन्त्री मनमोहन अधिकारी नेतृत्वको सरकारले नै वृद्ध भत्ता दिन सुरु गरेको थियो। प्रतिष्ठानले स्वर्गीय अधिकारीले वृद्ध वृद्धालाई गर्नुभएको सम्मानलाई निरन्तरता दिन ज्येष्ठ नागरिक देश दर्शन कार्यक्रमलाई निरन्तरता दिँदै आएको पनि बताइएको छ। पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत बर्दियाको मूर्तिहवा गुलरिया भुरीगाउँ सड़क खण्ड शिलान्यास भएको एक महिना बढी भइसके पनि निर्माण सुरु भएको छैन। लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
गत माघ 8 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले हुलाकी सडकको शिलान्यास गर्दै एक साताभित्र काम सुरु गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर हालसम्म काम सुरु नहुँदा स्थानीयवासीहरूले समयमै सडक निर्माण हुनेमा आशंका व्यक्त गरेका छन्। स्तरोन्नतिको क्रममा अलपत्र रहेको जीर्ण सडक निर्माणको काम अगाडि नबढ्दा बर्दियाली जनता हिलो र धुलोको मारमा परेका छन्। पानी पर्दा हिलो र घाम लाग्दा धुलो उड्ने समस्या बर्दियावासीले वर्षौंदेखि भोग्दै आएका छन्। बेलैमा सडक निर्माण हुन नसक्दा सडक जीर्ण बन्दै गएको छ। नियमित कामकाजका लागि बर्दियाको सदरमुकाम गुलरिया आउने जाने पैदल यात्री, साइकल यात्री र मोटरसाइकल यात्रीहरूका साथै बिरामी, वृद्ध, गर्भवती महिलाहरू धुलो र हिलोबाट प्रभावित भएका छन्।
भए पनि आफ्नो समयमा घर पुग्ने थियो। यो बाटो राम्रो राम्रो र गाडीको पनि शिक्षित हुन्छ अनि गाडी पनि बिग्रिन्छ, शरीर पनि बिग्रिन्छ। अब के गरौँ सर, अब सरकारले बाटो बनाएन त हाम्रो के उपाय छ? अब बन्न त बाटो राम्रो हो, तर नबने अब के गर्नु?
मुर्तिया गुलरिया भुरीगाउँ सडक खण्ड करिब 65 करोडको लागतमा 2.5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। पहिलो चरणमा मुर्तिया सीमाबाट ढोडरीको बेलवा चोक र दोस्रो चरणमा बेलवा चोकबाट भुरीगाउँसम्मको सडक बनाउने योजना छ। बेलवादेखि मुर्तियासम्मको सडक खण्ड पप्पु कन्स्ट्रक्सन र गुलरियादेखि भुरीगाउँसम्मको जिम्मा शर्मा एन्ड जेबी कम्पनीले लिएका छन्। तर उनीहरूले काम अगाडि बढाउन हालसम्म चासो देखाएका छैनन्। यस वर्ष सडक निर्माणका लागि गत भदौ महिनामा टेन्डर भए पनि विगत वर्ष जस्तै काम सुरु नहुने हो कि भन्ने अन्यल छ। हुलाकी राजमार्ग आयोजना नेपालगञ्जले भने अब काम चाँडै सुरु हुने जनाएको छ। जिल्लाको पश्चिम क्षेत्रका जनताका लागि सदरमुकाम आउन जानलाई अर्को वैकल्पिक बाटो छैन, जसले गर्दा उनीहरू हिलाम्य र धुलाम्य सडकमा यात्रा गर्न बाध्य छन्। सडक अलपत्र हुँदा शास्तिसँगै स्थानीयको स्वास्थ्यमा समेत प्रतिकूल असर पर्दै गइरहेकाले सडक निर्माणको काम तत्काल अघि बढाउन जिल्लावासीले माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
बेनी नगरपालिका 13मा रहेको प्राकृतिक तातोपानी कुण्डमा आमदानीले सामुदायिक विद्यालय सञ्चालन भएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
म्याग्दीको बेनी नगरपालिका 13मा रहेको प्राकृतिक तातोपानी कुण्डको आमदानीले स्थानीय सरस्वती मावि सञ्चालनको स्रोत बनेको छ। हाल 320 जना बालबालिका अध्ययनरत उक्त विद्यालयमा निजी स्रोतका शिक्षकको तलब भत्ताका लागि कुण्डबाट विक्रमसम्म 2066 देखि निरन्तर सहयोग उपलब्ध हुँदै आएको छ। विक्रमसम्म 2066 देखि निमावि र 2069 देखि मावि तहको पठन पाठन सञ्चालन गरेको विद्यालयमा कार्यरत 17 जना मध्ये निजी स्रोतका 12 जना शिक्षक शिक्षिकालाई तातोपानी कुण्डको सहयोगमा तलब खुवाउँदै आएको हो।
हाम्रो यो विद्यालयमा चाहिँ सरकारबाट निमावि र माविमा एउटा पनि दरबन्दी नदिएको कारणले गर्दा 9 जना 10 जना जति चाहिँ निजी स्रोतबाट अथवा तातोपानी कुण्डबाट चाहिँ तिनीहरूलाई तलब दिने गरी हामीले टाढा टाढाबाट बाहिरबाट पनि चाहिँ शिक्षकहरू चाहिँ ल्याएर चाहिँ अध्यापन गराई यो शैक्षिक क्रियाकलापमा चाहिँ विद्यालय चाहिँ म्याग्दीमै केही अग्रपन्थीमा नै आएको चाहिँ मलाई महसुस।
2070मा 9 लाख, 2071मा 11,28,000 र 2072मा 15 लाख रुपैयाँ सहयोग गरेको कुण्ड व्यवस्थापन समितिले यस वर्ष 16 लाख उपलब्ध गराएको व्यवस्थापन समितिले जनाएको छ। खेल मैदान र भवन निर्माणका लागि जग्गा खरिद गर्न 20 लाख रुपैयाँ सहयोग भएको छ। तातोपानीका साथै सिमलचौर, पखेर र राक्से गाउँका बालबालिका मावि पढ्नका लागि घण्टौं पैदल हिँड्नुपर्ने समस्या भएपछि 2028 सालमा स्थापित विद्यालयलाई स्तर वृद्धि गरिएको हो। कक्षा 11 र 12 को पनि पठन पाठन सुरु गर्ने तयारी भएको छ।
हामीले स्रोत र साधन भनेकै सरस्वती माध्यमिक विद्यालयको तातपानी कुण्ड नै हो।
हजुर, के सहयोग हुन्छ यहाँबाट?
अनि तातपानी कुण्डले यहाँको चाहिँ जुन आय स्रोतहरू छ, यी चाहिँ आउने बिरामीहरूले दिएको चाहिँ सहयोगहरू र जुटाएका चिजहरूलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा शिक्षा क्षेत्रलाई चाहिँ बढी र स्वास्थ्य क्षेत्रलाई हामीले चाहिँ लगानी गरेका छौँ। र बाँकी चाहिँ भन्नु हामीले जे गरेका छौँ त्यो सही ठाउँमा सदुपयोग भएको छ।
जमिनभित्रबाटै 50 डिग्री सेल्सियस तापक्रममा निस्कने तातो पानीलाई सङ्कलन गरिएको तलाउमा स्नान गर्न वार्षिक 16,000को अनुपातमा आउने गरेका छन्। 200 रुपैयाँ प्रवेश शुल्क तिरेपछि 11 दिनसम्म कुण्डमा स्नान गर्न पाउने व्यवस्था तातोपानी कुण्ड व्यवस्थापन समितिले गरेको छ।
दिनमा चाहिँ 3 सिस्टम चाहिँ नुहाइरहेका छन्। त्यसमा 2 सिस्टम चाहिँ महिलाहरू, एक टाइम चाहिँ एक सेयर चाहिँ पुरुषहरू। जम्मा जम्मै चाहिँ यहाँ अहिले 1200-1500 जना मान्छेहरूले चाहिँ दिनको दैनिक नुहाइरहेका छन्।
कुण्डमा प्रवेश शुल्कको 25% आम्दानी बेनी नगरपालिकालाई उपलब्ध हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
शेर्पा समुदायको नयाँ वर्ष ग्याल्मो लोसार 2144 विभिन्न सांस्कृतिक तथा रचनात्मक कार्यक्रम गरेर मनाइने भएको छ। शेर्पा समुदायको एकता, वेशभूषा र संस्कृतिको विकासका लागि हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले यही फागुन 14, 15 र 16 गते सांस्कृतिक तथा रचनात्मक कार्यक्रम गर्न लागेको हो। गौशाला स्थित सिफल चौरमा हुने कार्यक्रममा शेर्पा कला संरक्षणका लागि लोसार गुथुक साँझ, वृहत स्याफ्रु नृत्य प्रतियोगिता र शेर्पा भाषाको सम्वर्धनका लागि वक्तित्व कला प्रतियोगिता आयोजना गरिएको केन्द्रले जनाएको छ। कार्यक्रमबारे जानकारी दिन सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा केन्द्रकी संचार संयोजक डोल्मा शेर्पाले कला संस्कृतिबाट युवा पुस्ता टाढिँदै गएकाले उनीहरूलाई आफ्नो मौलिक परम्पराको महत्व बुझाउन लोसार विशेष कार्यक्रम प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभएको छ। हिमालयन शेर्पा सांस्कृतिक केन्द्र स्थापनाको 25औं वर्षगाँठको अवसरमा विशेष कार्यक्रम गर्न लागि बताइएको छ। कार्यक्रममा सामदे शेर्पा राष्ट्रिय पुरस्कार पनि वितरण हुनेछ। कार्यक्रमको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुहुने केन्द्रद्वारा सोमबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सगरमाथा समाचारमा फेरि पनि पालो एकैछिन विश्रामको। विश्रामपछि इराकको पश्चिमी सहर मोसुलमा सरकारी सेना र IS विद्रोहीबीच युद्ध जारी। फिलिपिन्सको जलक्षेत्रमा भियतनामी पानी जहाजमाथि समुद्री लुटेराबाट आक्रमण। र विकास बजेट खर्च ज्यादै कम भएको अर्थ मन्त्रालयबाट स्वीकार। चालु आर्थिक वर्षको 6 महिनामा विकास बजेटको 11.5% मात्रै खर्च।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, निम र पपया सोप 100% नेचुरल।
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। Easy Job Link, a complete outsourcing and job placement company. Phone number 4482138. Study in Chile and Spain, probably the best country in the world to live and study. Contact Unico Global Consultant Private Limited, Santinagar, Min Bhavan Oralo, 9851000831. 17.5 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा डुम्रीचोक चितवन। सम्पर्क नम्बर 9855 059 853। सिकौं रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, किड्स वर्ल्ड मोन्टेसरी ट्रेनिङ सँगै। Phone number 4299384 9803713854। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Itahari 3 6 UK Chau Chau सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न घडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु
ढोक्ला मसाला चिया।
ढोक्ला चिया।
पाक्छ छिटो खाँदा मिठो यो हो हाम्रो जोजो।
खाजा नि खाना पनि बन्छ मिठो जोजो।
जुन बेला जहाँ पनि सबको मनमा जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो।
सबभन्दा मिठो चाउचाउ जोजो। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनीतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि।
र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इराकी सुरक्षा फौजले आतंकवादी संगठन इस्लामिक स्टेटबाट इराकी सहर मोसुलको पश्चिमी क्षेत्रलाई मुक्त गर्ने सैन्य अभियानलाई हिजो दोस्रो दिन पनि जारी राखेको छ। इराकी सुरक्षा फौजले हिजो मोसुल मुक्त हुने अभियानको दोस्रो दिन मोसुलको पश्चिमी क्षेत्र वरपर रहेको केही गाउँहरू मुक्त गरेको दावी गरेको छ। मोसुलको पश्चिमी क्षेत्रमा इराकी सुरक्षा फौज तथा इस्लामिक स्टेटका लडाकु बीच भीषण लडाई भएको बताइएको छ। इस्लामिक स्टेटले विस्फोटक धराप तथा आत्मघाती आक्रमण गरेर इराकी सुरक्षा फौजको गतिलाई रोक्ने कोसिस गरिरहेका छन् भने इराकी सुरक्षा फौजले हवाई हमला तथा भारी हतियारको प्रयोग गरी इस्लामिक स्टेट विरुद्ध आक्रमण जारी राखेका छन्। हिजो इराकी प्रधानमन्त्री हैदर अल अबादीले इस्लामिक स्टेटबाट मोसुलको पश्चिमी क्षेत्र मुक्त गर्ने सैन्य अभियानको अनौपचारिक घोषणा गर्नुभएको थियो। इराकी सुरक्षा फौजले गत महिना इस्लामिक स्टेटबाट मोसुलको पूर्वी भाग मुक्त गरेका थिए। फिलिपिन्सको जल क्षेत्रमा समुद्री लुटेराको आक्रमणमा परी एकजना भियतनामी पानी जहाज कप्तानको ज्यान गएको छ। दक्षिणी फिलिपिन्सको जल क्षेत्रमा यात्रा गरिरहेको भियतनामी पानी जहाजमा समुद्री लुटेराले आक्रमण गरी चालक दलका 7 जना सदस्यहरूको अपहरण गरेका छन्। भियतनामी पानी जहाज एमभी गिल्यान्ड हैमा यात्रारत 25 जना चालक दलका सदस्यमध्ये 17 जनालाई भने समुद्री लुटेराबाट मुक्त गरेको फिलिपिन्सका तटरक्षकहरूले जानकारी दिएका छन्। आतंकवादी संगठन इस्लामिक स्टेटमा आबद्ध अल सय्याफको नियन्त्रणमा रहेको बगुन टापुको तटपारी आक्रमण भएकाले समुद्री लुटेरा अबु सय्याको लडाकु रहेको हुन सक्ने बताइएको छ। यसअघि पनि अबु सय्याले दक्षिणी फिलिपिन्सको जलक्षेत्रबाट आवत जावत गर्ने पानी जहाजमा आक्रमण गरी मानिसहरूको अपहरण गर्ने गरेको खुलेको थियो। अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Mangalam water tank फुट्दैन, फुट्दै फुट्दैन। प्रस्तुत छ नेपालमै पहिलो पटक मङ्गलम वाटर ट्याङ्क।
चालु आर्थिक वर्षको 6 महिनामा विकास बजेटको 11.5% मात्रै खर्च भएको छ। विकास बजेट छुट्याएको कुल बजेटमध्ये 35 अर्ब 25 करोड 46 लाख रुपैयाँ अर्थात् 11.30% मात्रै खर्च भएको हो। पहिलो पटक आर्थिक वर्ष समाप्त हुनुभन्दा 1.5 महिना अघि नै संसदबाट बजेट पास भए पनि आर्थिक वर्षको आधा समयमा ज्यादै कम विकास बजेट खर्च भएको अर्थ मन्त्रालयले स्वीकारेको छ। सोमबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमलाई उपप्रधानमन्त्री एवं अर्थमन्त्री कृष्णबहादुर महराले मध्यवर्ती समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै विकास खर्चको स्थिति कमजोर भएको स्वीकार्नु भएको हो। उहाँले पुँजीगत खर्च बढाउन सम्बन्धित निकायलाई निर्देशन पनि दिनुभएको छ। यो अवधिमा कुल बजेटको 26.19% खर्च भए पनि विकास बजेट खर्चको स्थिति भने नाजुक देखिएको छ। चालु आर्थिक वर्षको आधा अवधिमा धेरै विकास बजेट विनियोजन भएको भए पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 18%, शहरी विकास मन्त्रालयले 8%, स्वास्थ्य मन्त्रालयले 20% मात्रै विकास खर्च गरेको छ। अबको बाँकी अवधिमा अर्थ मन्त्रालयले कुल विनियोजित बजेटको 89.22% रकम खर्च गर्ने अनुमान गरेको छ। कार्यक्रममा अर्थमन्त्री महराले अब बाँकी बजेट खर्च गर्न सबै मन्त्रालयलाई निर्देशन दिएको र लक्ष्य अनुसार नै बजेट खर्च हुने अपेक्षा गर्नुभएको छ। मन्त्रालयको अत्यावधिक प्रतिवेदनमा विनियोजित बजेट खर्चको स्थिति कमजोर भए पनि विभिन्न मन्त्रालयले नयाँ कार्यक्रमका लागि भन्दै 2 अरब 76 अर्ब खर्ब 90 करोड 89 रुपैयाँमा माग गरेको उल्लेख गरेको छ। मन्त्रालयले चालु आर्थिक वर्षमा 6.5% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ। अघिल्लो आर्थिक वर्षको यही अवधिमा चालु बजेटको करिब 29% र विकास बजेटतर्फ करिब 7% खर्च भएको थियो। मन्त्रालयको स्रोत साधनको अभाव नभएको तर खर्च गर्ने क्षमता भने बढाउनु पर्ने आवश्यकता औल्याइएको छ। अब पालो खेल समाचारको। अन्तर्मावि स्तरीय छैटौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता बागलुङमा सुरु भएको छ। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराका साथ जिल्ला खेलकुद विकास समिति बागलुङको आयोजनामा प्रतियोगिता सुरु भएको हो। प्रतियोगिताको प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डेले उद्घाटन गर्नुभयो। प्रतियोगितामा जिल्लाका सामुदायिक र संस्थागत गरी 66 विद्यालयले सहभागिता जनाएका छन्। प्रतियोगितामा छात्र छात्रा दौड, high jump, long jump, triple jump, javelin throw, रडफुट, volleyball गरी 15 इभेन्टमा 1338 छात्र छात्राको सहभागिता रहेको जनाइएको जिल्ला खेलकुद समितिका उपाध्यक्ष शम्भु आचार्यले बताउनु भएको छ। यस अगाडि सञ्चालित क्षेत्रीय खेलबाट छनौट गरिएका खेलाड़ीले जिल्ला स्तरको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागिता जनाएका छन्। जिल्लामा रहेका खेलाड़ीको प्रतिभा प्रपुष्टन गराउने उद्देश्यका साथ प्रतियोगिताको आयोजना गरिएको खेलकुद विकास समितिका अध्यक्ष धनबहादुर परियारले बताउनुभयो। 222 मेडलको लागि प्रतिवेदन भएको भए पनि बताउनु भएको छ। प्रतियोगितामा यही फागुन 11 गतेसम्म सञ्चालन हुनेछ। सगरमाथा समाचारको अन्तमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहको चुनाव वैशाख 31 गते गर्ने सरकारको निर्णय, विभिन्न 14 देशका राजदूत नियुक्तिका लागि सिफारिस। राष्ट्रिय एकतामा आँच आउन नदिने प्रधानमन्त्रीको प्रतिबद्धता, सहमतिको नाममा विखण्डनवादलाई स्वीकार नगर्ने स्पष्टोक्ति। काठमाडौँका सडकमा मानव स्वास्थ्यका लागि हानिकारक ग्यासको मात्रा बढ्यो, सडक र पाइपलाइन विस्तारसँगै पुराना सवारी साधन मुख्य कारण। इराकको पश्चिमी सहर मोसुलमा सरकारी सेना र IS विद्रोहीबीच युद्ध जारी। फिलिपिन्सको जलक्षेत्रमा भियतनामी पानी जहाजमाथि समुद्री लुटेराबाट आक्रमण। र धरानमा जारी बुढासुबा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा संकटाको प्रवेश, एपीएफ 1-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनको सम्पूर्ण कार्यक्रमहरू www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।